शुक्लाफाटा नगरपालिका झलारीको आफ्नै इतिहास छ, मौलिकता छ, विशेषता छ। यहाँहरू आउनु भएको छ एनसेट नेपालबाट मिडियाकर्मीहरू, सरोकारवालाहरू। म शुक्लाफाटा नगरपालिकामा स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। शुक्लाफाटा नगरपालिका साबिक देखरबुली गाउँपालिकाका दुईटा वडा, साबिक पिपलाडीका वडाहरू, साबिक झलारी गाविसका वडाहरू मिलेर बनेको शुक्लाफाटा नगरपालिका संस्था हो। यो संस्थाको स्थापना 2073 साल 11 महिना 20 गते विधिवत रूपमा नेपाल सरकारले गरेको। यहाँको जनताको माग अनुसार नगरपालिकामा परिणत भइसकेपछि अहिले अनन्त रूपले नगरपालिकाको विकास, सुशासन, गतिशीलता र पारदर्शिता संवैधानिक टिओआरमा राखेर शुक्लाफाटा नगरपालिका अगाडि बढेको छ। यसको पृष्ठभूमिको सन्दर्भमा विगत साबिक पिपलाडी गाविस छँदा यसको आफ्नै इतिहास छ। यता शुक्लाफाटा झलारी गाविस छँदा साबिकको यसको आफ्नै मौलिकता छ, इतिहास छ, पृष्ठभूमि छ। त्यसैले अहिले नेपाल सरकारले तत्कालीन समयमा देशभरि नै नगरपालिका, गाउँपालिका अर्थात् सङ्घीयताको मोडलको शासन प्रणालीको सुरुवात 2000 संविधानमा गर्न खोज्यो। त्यो अनुसार हामीले साबिक पिपलाडी गाविस र साबिक झलारी गाविस र देखतबुली गाविसका दुईटा वडालाई समायोजन गरेर यो नगरपालिका स्थापना भएको छ।
यहाँ घर बन्ने प्याटर्न,
यसको पूर्वमा कृष्णपुर नगरपालिका, पश्चिममा बेदकोट नगरपालिका, उत्तरमा चुरे पहाड डडेलधुरा जिल्ला र यसको दक्षिणमा बेलडाँडी गाउँपालिका, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पनि पर्दछ। यो नगरपालिकामा 12वटा वडा छन् र 64,653 कुल जनसङ्ख्या छ। अहिले खास गरी हामी जनप्रतिनिधि निर्वाचित आइसकेपछि विकासको लहर, सुशासनको लहर फैलिएको छ। वडा स्वायत्तता भएका छन्। सिंहदरबार यहाँलाई लाग्ला सिंहदरबार गाउँमै आयो, त हामीले गाउँको बिचमै राखिदिएका छौँ। जनप्रतिनिधिलाई निर्देशन दिएका छौँ, जनताको सेवक भएर काम गर्नुहोस् भनेका छौँ। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐनमा रहेर यो नगरपालिकालाई समृद्ध बनाउने दायित्व सबै नागरिकको काँधमा छ। मलाई लाग्छ पाँचौं नगरसभाले, विगतको पाँचौं नगरसभाले सुशासन र गतिशीलताको मुद्दालाई पनि बढी प्रभावकारी रूपमा अगाडि बढाएको छ। मानवाधिकार, स्वतन्त्रता, लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको प्रत्याभूति जनतालाई दिने, घर दैलोमै सेवा पुर्याउने यसको मूल लक्ष्य छ। मैले नगर प्रमुखको हैसियतले हामी अनवरत रूपले नेपालका कतिपय जनप्रतिनिधित्व संस्थाहरू काम गर्दै होला, तर हामी 24 घण्टा जनताको सेवामा अनवरत रूपले समर्पित भएर लागेका छौँ।
यहाँ लगभग कति अनुमानित कति घरहरू छन् र कस्ता कस्ता घरहरू छन् यो नगरपालिकाभित्र? जस्तो
नगरपालिकाभित्र 4-5 खाले घरहरू निर्माण भएका छन्। कतै कच्ची घर छन्, कतै मापदण्डविहीन घर पनि छन्, कतै पक्की घर पनि छन्। अब यो को इतिहासको बारेमा जाने हो भने सर्वदलीय शासनकालदेखि पहिले कालदेखि बिना मापदण्डका घरहरू पनि मौलाएका छन्। तर अहिले भवन आचार संहिता 2064 आइसकेपछि म प्रमुखले पनि विभिन्न ठाउँमा कानुनी यसको आचार संहिता परिभाषित गरिसकेपछि हामी यसलाई व्यवस्थित गरेर ऐनको दायरामा ल्याउँदैछौँ। मूलतः 12वटा वडा रहेको नगरपालिकाभित्र सडकको क्षेत्र अधिकार एमटीएमपी बनाएर वडामा लागू गरेका छौँ। पुराना घरलाई व्यवस्थित गर्ने कानुन निर्धारण गरेर अगाडि बढिसकेका छौँ। जसको विभिन्न खाले समस्याहरू छ, त्यो समस्यालाई अहिले एमटीएमपी अन्तर्गत रहेर समाधान कतिपय ठाउँमा गरेका छौँ। र म मेरो आवाज सुन्ने सबै नगरभित्रका आदरणीय जनसमुदायहरू, नगरपालिकाका व्यक्तित्वहरूलाई आह्वान गर्न चाहन्छु, अब घर बनाउँदाखेरि मापदण्ड अनुसार जानुहोस्। वडामा मापदण्डको किताब राखिएको छ, सम्बन्धित वडाका 5 जना जनप्रतिनिधिलाई तालिम दिएका छौँ। मापदण्डमा रहेर दक्ष मिस्त्रीद्वारा घर बनाउनु म अपिल तथा आग्रह गर्न चाहन्छु। यदि यहाँले यस्तो गर्नु भएन भने कानुनको दायरामा पर्नुहुन्छ। कानुनले वडाभित्र नगरभित्र जथाभावी घर बनाउनु दिँदैन। कानुनमा बस्न सिकौँ। अहिले जनसङ्ख्या पातलो छ, जनसङ्ख्या बग्लिँदै जाँदा पछि मेरो घर तोड्यो भन्नुहुन्छ, तर त हामीले तोडेको होइन, कानुनले तोडेको। देखिहाल्नुभयो अहिले अधिराज्यभरि नेपालगञ्जदेखि ठुल्ठुला सहरमा, काठमाडौँ सहरमा घर टुटेका थिए। किन त? समयमा हामीले भवन आचार संहिता यानि एमटीएमपी अर्थात् बाटो मापदण्डहरू समेत लागू गर्न नसक्या। त्यसैले सचेत नेपालमा नागरिकहरूले मापदण्ड अनुसार भवन आचार संहिता अनुसार भवन बनाउनुहोस्, एस्टिमेट बनाउनुहोस्, सम्बन्धित इकाइमा प्राविधिक टिम हुन्छ त्यहाँ जानुहोस्, वडामा प्राविधिक त्यहाँ सोध्नुहोस्, नगर प्रमुख उपप्रमुखलाई सोध्नुहोस्, घर बनाउनुहोस्। म यही आग्रह गर्न चाहन्छु। त्यसका निमित्त त्यो बाटोमा त कतै घर बनेन, बीच बाटोमा बनाउँदै हुन्छ, कहाँ बनाउँदै हुन्छ, बाटोको मापदण्ड कति हो, यो कुरातिर पनि यहाँ ध्यान जानु जरुरी छ। म देशका सबै नागरिकलाई आह्वान गर्न चाहन्छु, अहिले विधिको शासन स्थापना भएको छ, लोकतान्त्रिक यहाँको शासन पद्धति लागू भएको छ। त्यो शासन पद्धतिभित्र सडक नियमावली आएको छ, भवन आचार संहिता सुरु भइसकेको छ। त्यसैले जथाभावी घर नबनाइदिन म आग्रह गर्न चाहन्छु। हाम्रो नगरपालिकामा त दक्ष मिस्त्रीहरू एनसेटको लगानीमा प्राविधिक सहयोगमा दक्ष मिस्त्री उत्पादन भएर अहिले काम गर्दैछन्, भवन बनाउँदैछन्। यहाँलाई समस्या छैन। वडा वडामा दक्ष मिस्त्रीको फाइल पठाइदिएको छु। घर बनाउनेले वडामा गए भइहाल्यो नि, जानु पर्यो। वडा अध्यक्ष सन्सियर छन्, तालिम लिइसकेका छन्। भवन आचार संहिता, सडक आचार संहिता किताब नै त्यहाँ राखिदिएका छ, के को पैसा लाग्दैन, जानुहोस्। यदि यति प्रमुखले भन्दा भन्दै गएन भने बिना मापदण्डका बाटाहरू, बिना मापदण्डका घरहरू भत्काइनेछन्। म आग्रह गर्न चाहन्छु।
अनि यो नक्सा पास प्रणाली, नक्सा पास गरेर घर बनाउने सिस्टम चाहिँ हजुरहरू आइसकेपछि सुरु भएको हो कि त्योभन्दा अगाडि पनि थियो?
होइन, यो भवन आचार संहिता लागू भएको त धेरै अगाडि पनि हो, केही नियम विनियमहरू थियो, तर 64मा संशोधन भए मोडल रूपमा आएको छ। हामी आइसकेपछि हामीले कडाइ गऱ्यौँ, ऐनको दायरामा नागरिकहरूलाई बस्न सिकाएका छौँ। अहिले नगरभित्र देखिहाल्नुभयो, भवन आचार संहिता बनाएर मात्रै नयाँ घरहरू निर्माण हुँदैछन्। वडामा हाम्रा प्राविधिकलाई सजग गराएका छौँ, इन्जिनियर ओभरसेट सबैलाई, वडा जनप्रतिनिधि गहन रूपले यसमा छलफल गरेर त्यसमा थप एनसेट नेपालको ठुलो सहयोग रह्यो। 9-10 महिना ट्रेनिङ दियो, वडा वडामा पुगे, भवन आचार संहिता सिकायो, ट्रेनिङ दियो, मिस्त्रीलाई उत्पादन गरेर ट्रेनिङ दियो, वडातिर फर्काइदियो। म एनसेट संस्थाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई चाहिँ यो भवन संहिता कार्यान्वयन गर्ने केले घचघच्यायो? जस्तो यहाँले एउटा कथा पनि सुनाउनु भएको थियो, यो 2072 सालको भूकम्प ताका जसरी पार्टीले खटाएर यहाँ चाहिँ धादिङमा जानुभएको थियो भन्ने सुनेको थिएँ मैले। त्यसको बारेमा पृष्ठभूमिमा बताउनु न, केले यहाँलाई घचघच्यायो?
अब मूलतः नेपालको संविधान 2072 जारी भइसकेपछि सबै नागरिकहरूले सबै आफ्ना संवैधानिक मौलिक अधिकार परिपूर्ति गर्नका निमित्त, उपभोग गर्नका निमित्त म सबैलाई अपिल गर्न चाहन्छु। संविधानमा व्याख्या छ, भवन आचार संहिता पनि छ, बाटोको मापदण्ड छ, स्वास्थ्यको पनि छ, शिक्षा, खानेपानी सबै मौलिक अधिकारको बारेमा संविधानमा प्रतिबिम्बित भएका छन्। मलाई लाग्छ वास्तवमा नेपालमा ठुल्ठुला परिवर्तन भए, यो परिवर्तनसँगै प्राकृतिक प्रकोपको परिवर्तन पनि आयो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, 2090 सालको भूकम्पमा सानै थिए, देश लथालिङ्गो थियो, भोकमारी पर्यो, जङ्गल टुटे, पहिरा गए, बाटो अवरुद्ध भयो। 90 सालको कुरा अलिकता म यहाँहरूलाई जोडेँ। त्यसपछि नेपालमा सबभन्दा ठुलो भूकम्प 2072 साल वैशाख 12 गते गयो। यो भूकम्पले अरब खरब देशमा क्षति भएको छ, मान्छे पनि धेरै मरे, चेपिएर मरे, अझै पनि घाइते छन्। भूकम्पमा के के टोली बनाएर सरकार पनि लागेको छ समर्थनमा। म त्यो बेला नेपाली कङ्ग्रेस जिल्ला सदस्य थिएँ, कञ्चनपुरमा कार्यरत थिएँ र पार्टीले धादिङ खटायो हामीलाई। त्यहाँ भूकम्प गएको 7 दिनमा केही टोली लिएर जानुहोस्, आधारभूत कुराहरूमा के सहयोग गर्न सकिन्छ भनेर धादिङको त्यो किरोमारा भन्ने ठाउँमा हामी गयौँ। 8 दिनसम्म बस्यौँ, स्कुल बनायौँ। मलाई लाग्छ त्यहाँका पुराना घरहरू, पुराना संरचनाहरू यो भवन आचार संहिता विरुद्ध बनाएका थिए।
सरकारले पनि तत्कालीन ध्यान दिएन, राजनेताले पनि ध्यान दिएन, उपभोक्ताले पनि पैसा कमायो, ठेकदारले गोजीमा पैसा हाल्यो। कस्तो मलाई मेरो आँखाबाट आँसु आउँछ। सरकारका संरचना माटोभित्र छ। अहिले पनि हेर्नुभयो भने दुःखद विषय छ। सरकार गम्भीर हुनु जरुरी छ। अहिले यो संहिताको शासन प्रणालीमा देशमा सबभन्दा अनिष्ट कालमध्ये भूकम्प पनि एउटा हो। सशस्त्र आन्दोलन हो, जनआन्दोलन हो, क्षणिक समय रह्यो, समाधान भयो। अहिलेसम्म भूकम्पको पीडा हेर्नुहोस्, धादिङतर्फ, काठमाडौँ, भक्तपुर, ललिततर्फ अहिले पनि कस्तो छ। त्यसैले मलाई असाध्यै धादिङ गएर काम गर्ने मौका पाएँ, त्यहाँको पीडा सुन्ने मौका पाएँ। बाटो अवरुद्ध छ, छेक सरकारले बनाएका बाटा खतम भए, मापदण्ड बिनाका बाटाहरू बनाए, भवन ध्वस्त छ। जसले भवन आचार संहितामा अलि टेक्यो, त्यहाँ चाहिँ घरहरू ती मात्रै रहेका थिए, 2-4% घर। सिडिओ बोलाए, डिएफओ बोलाए, राखे, कारवाही गर्नुहोस् अगाडि, जनतालाई न्याय दियोस्। मैले भनेकै हो, हामीले हाम्रो टिमले भनेकै हो। मलाई प्रेरित एकदमै कस्तो लाग्यो भने त्यति मात्रै होइन, काठमाडौँ, भक्तपुर, ललितपुर, सुन्धारातर्फ अनि यो यतातिर पनि थुप्रो नोक्सान भयो। मैले आफैले अनुगमन गरेँ, हेरेँ दशा। त्यसैले म सबै नागरिकलाई भवन आचार संहितामा बनाएर घर बनाउनुहोस्, प्राविधिकको सल्लाह लिनुहोस्। कति गहिराई मोटाई कम लागतमा बलियो घर कसरी बनाउन सकिन्छ, सुरक्षित घर कसरी बनाउन सकिन्छ, त्योतर्फ ध्यान दिनका लागि म अपिल गर्न चाहन्छु। यदि तपाईँहरूले नेपालका नागरिकहरूले भवन आचार संहिता बिना बनाउनु भयो, 100% नोक्सान हुन्छ। कुनै कालखण्डमा भूकम्प बतासले हावाहुरीले उडाइदिन्छ, तपाईँ रुनुहुन्छ। त्यसैले त्योतर्फ आफ्नो वडामा जानुहोस्। तपाईँहरू वडामा गएर निवेदन दिनुहोस्, यो ठाउँमा म घर बनाउँदैछु, मापदण्ड हेरिदिनुहोस् भन्नुहोस्। के हो मापदण्ड? उहाँहरू हाम्रो आदरणीय जनप्रतिनिधि सिकाउनुहुन्छ, त्यहाँ ओभरसियर हुन्छ, त्यहाँ दक्ष कारीगर हुन्छ, दक्ष कारीगरबाट भवन बनाए त भइहाल्यो, उनीहरूले त सिकेको हुन्छ। त्यसैले त्योतर्फ मलाई असाध्यै प्रेरित गर्यो। यो वैशाख 72 वैशाखको भूकम्पले पनि मलाई प्रेरित गर्यो। म सबैलाई
यहाँ लागू गर्नको लागि
यो नगरपालिकामा त हामी आइसकेपछि मलाई खुल्दुली थियो, भवन धमाधम बनाउँदैछन्, किन बनाउँदैछन्, कोही कोही सोध्दैन। मैले यहाँको प्राविधिक शाखालाई क्रियाशील गराएँ, एनसेटको सहयोग पाएँ। त्यसैले कालीगढलाई एकातिर हामी दक्ष बनाउँदै हिँड्यौँ, दोस्रोतर्फ भवन आचार संहिता गर्दै हिँड्यौँ, तेस्रोतर्फ एनसेट र हाम्रो लगानीमा वडा वडामा जनप्रतिनिधि र जनतालाई भवन आचार संहिताको अधिकार दियौँ, सुसज्जित गर्यौँ, तालिम दियौँ, यो ठाउँमा यस्तो गर्नुहोस् भनेर। त्यसले प्रेरित बनाएको हुनाले अहिले नगरभित्र चाहे त्यो गैर सरकारी, सरकारी संस्थाका व्यक्तिका घर हुन्, मापदण्ड अनुसार घर बनाइँदैछन्।
बलियो घर बन्दैछ।
अझै पनि कतिपय ठाउँमा हामीले अझै यसको प्रभावकारी ढङ्गले अनुगमन गर्नु जरुरी छ, अगाडि बढाउनु जरुरी छ। त्यसैले त्योतर्फ पनि म एनसेट नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि एनसेट नेपालले भूकम्प प्रतिरोधी घर अझ कसरी सुरक्षित गर्ने, कसरी बनाउने त्यो प्रविधि ल्याउनु पर्यो। यहाँहरूसँग विज्ञता छ, छिटो आउनु पर्यो। नगरपालिकालाई, शुक्लाफाटालाई अझ सम्वर्धन कसरी गर्न सकिन्छ, कम लागतमा कसरी घर बनाउन सकिन्छ, अथवा भूकम्प आयो भने भूकम्पका साधन स्रोत कसरी, यहाँहरू अब भवन आचार संहितासँगै भूकम्प प्रणालीलाई पनि अगाडि बढाइदिनुका लागि म सादर अपिल गर्न चाहन्छु।
यो एनसीसँग यहाँहरूको सहकार्यको सुरुवात गर्दाखेरि यहाँ आमोद मणि दीक्षितहरू आउनुभएको थियो होइन, यहाँलाई भेट्नुभयो। यहाँ चाहिँ उहाँहरूले अब सँगै काम गरौँ भनेर प्रस्ताव राख्दाखेरि यहाँले सजिलै, किनभने यहाँले पनि त्यो विषय भोगिसक्नु भएको थियो, त्यो विषय थाहा भएको थियो होइन। यो कसरी चाहिँ उहाँले के भन्नुभयो र सरले चाहिँ कसरी अगाडि बढ्ने?
होइन, आमोदजी यो देशका एउटा रिटायर्ड विद्वान नै हुन्, उनी पहिला जागिरमा थिए र सरकारी काम गरे, तर मलाई लाग्छ उहाँको विज्ञता यो देशलाई अझै पनि खाँचो छ। उहाँ जस्तै इन्जिनियरहरू सिक्दैछन्, सिकाउँदैछन् र उहाँहरू 74 सालमा नगरपालिकामा आउनुभयो। एनसिएफका हामी अध्यक्ष उपाध्यक्ष हौँ, यो प्रविधि हामी नगरपालिकालाई दिन सक्छौँ भन्ने बित्तिकै मलाई के लाग्यो भने कम लागतमा हामीसँग एक त प्राविधिकको खाँचो छ, दोस्रो घरहरू बनाउँछ भने मापदण्ड बनाइरहेका छ भने त्यसमा थप यो चाहिँ एनसिएलले विज्ञताले सहयोग गरिदियो भने म वडा वडामा लैजान सक्छु, हामीलाई प्राविधिक सहयोग गरिदिनु पर्यो भन्ने बित्तिकै उहाँहरू तयार हुनुभयो, उहाँको टिम तयार हुनुभयो। 8-9 महिना काम गर्नुभयो, निःशुल्क चिया पनि नखाएर उहाँहरू जानुभयो। अहिले कालीगढहरू केही रोजगार पाएको छ एनसेटकै एउटा योजनाले, दिगो योजनाले नगरपालिका सम्वर्धन भएको छ है अत्यन्तै। अनि हाम्रो प्राविधिकहरूलाई पनि उहाँहरूले तालिम दिनुभयो, इन्जिनियरहरूलाई, ओभरसियरहरूलाई।
त्यसैले मलाई त्यसबाट के लाग्यो भने वास्तवमा यो युग विज्ञान र प्रविधिको युग हो, त्यसमा जानै पर्छ। त्यो भूकम्प रहित घरहरू बनाउनु पर्छ, मापदण्डका घरहरू बनाउनु पर्छ, जोखिम रहित वातावरण बनाउनु पर्छ, खोला नालामा बनाउँछौँ, सार्वजनिकमा बनाउँछौँ, यो त भएन भएन। त्यसैले चाहिँ यो एनसिएट नेपालले ऐन कानुनमा रहेर, विधि विधानमा रहेर, आचार संहितामा रहेर, मापदण्डमा रहेर यहाँको जनतालाई सेवा दियो, सुविधा दियो, मापदण्ड बताइदियो, छलफल वडा वडामा बहस गराइदियो। म धन्यवाद दिन चाहन्छु।
यहाँका चुनौतीहरू चाहिँ के छन्? जस्तो एनसेटसँग सहकार्य भएर यहाँहरूले तालिम दिनुभयो, विभिन्न खालको इन्जिनियर डकर्मीहरूलाई तालिम भयो होइन, अनि अझै पनि चुनौतीहरू के छन्? जस्तो नक्सा बनाउनेतिर चुनौती छ कि अथवा
मलाई त के लाग्छ भने एनसिएट नेपालले एउटा साझा कार्यालय खोलिदियोस्, विज्ञताको टिम हाम्रो सुदूरपश्चिमाञ्चलको अत्तरिया अथवा महेन्द्रनगरमा खोलिदियोस् एउटा टिम। मैले प्रस्ताव गरेँ। थुप्रै चुनौतीहरू छन्। हामी जनप्रतिनिधिहरूलाई कानुनको, बजेटको, कर्मचारीको नितान्त अभाव छ, दक्षता विज्ञताको त कुरै अलिकता गर्नु पनि सक्दैन। त्यसैले अब योसँग धेरै चुनौतीहरू छन्। एकातिर तालिमको अभाव छ, अझै घर घरमा भवन आचार संहितालाई सडक नियमावली बुझाउनु जरुरी छ। त्यस्तै
नक्सा बनाउने इन्जिनियर?
नक्सा हेर्नुहोस् न, नक्सा म्यापलाई पनि नक्सालाई अपडेट गर्नु छ, नक्सा प्रणालीलाई अगाडि बढाउनु छ, विस्तार गर्नु छ, नक्सा कोर्नु छ, इस्टिमेट गर्नु छ। कति चुनौती छ। यो चुनौतीको बावजुद अब हेर्नु हरेक स्थानीय तहमा त कमै मैन पावर छ नि बाबा। उनीहरू योजना हेर्ने कि नक्सा पास गरेर घर मात्रै हेर्ने। त्यसैले एनसेललाई म आग्रह गर्न चाहन्छु, आफ्नो शाखा विस्तार गर्नुहोस् अनि चाहिँ केही न केही त्यसबाट नेपाली जनतालाई राहत पाउँछ, स्थानीय तहले महसुस गर्छ।
अहिले जुन जुन क्रियाकलापहरू भयो नि, यसलाई अझै संस्थागत गरेर अब भविष्यमा कसरी लाने योजना बनाउनु भएको छ?
मलाई चाहिँ लाग्छ यो एनसेटसँग विज्ञता छ, दक्षता छ, अनुभव छ। यो अनुभव चाहिँ नेपाली जनतालाई ल्याउनुपर्छ। आमो सर भन्नुहुन्थ्यो काठमाडौँका, मैले दुई पटक एनसेट कार्यालयमा गएँ, त्यहाँ बडा स्वागत गर्यो। उहाँहरू देखाउनुहुन्थ्यो, हेर्नुहोस् यो भूकम्प रहित घरहरू यो हुन्, तर अझै काठमाडौँको यति जनसङ्ख्या यो भित्र आउन सकेका छैन, घरहरू अझै मापदण्डभन्दा बाहिर छन्। कति राम्रो उहाँको दूरदृष्टि। त्यसैले अहिले सुदूरपश्चिम प्रदेशमा खास गरी हामी यो बस्ने हुनाले नेपालमा यसको निकै खाँचो छ, त्यो अनुभवको निकै खाँचो छ। हामीले कम लागतमा भूकम्प रहित घरहरू बनाउन सक्यौँ, नक्सा पासको प्रणालीलाई व्यवस्थित गर्न सक्यौँ, तब मात्र स्थानीय तह समृद्ध हुन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार एकै ठाउँमा प्रभावकारी रूपमा अगाडि जान सक्दछ। कानुन छ तर विज्ञता छैन, कर्मचारीको अभाव छ। त्यसैले आगामी दिनहरूमा एनसेलले अझ आफ्नो सेवा सुविधालाई प्रभावकारी रूपमा अगाडि लैजानु पर्यो, स्थानीय तहसँग मजबुत ढङ्गले अगाडि लैजानु पर्यो। शुक्लाफाटा नगरपालिका झलारीका तर्फबाट हामी सहकारी सहमति गरेर अगाडि यो संस्थालाई हामी बिर्सन सक्दैनौँ। हाम्रो वडाध्यक्षजी सबैले हामी 65 जनामै यो एनसेटको भावनाहरू, मूल मर्महरू, प्राविधिक सङ्गालोहरू पुगेको छ। अत्यन्तै खुसी लाग्छ र यो सित सहकारी सहमति गरेर अगाडि जाने हामी प्रतिबद्ध छौँ।
संस्थाको जस्तो एनसेट जस्तो अथवा एनसेट लगायत अरू संस्थाहरू पनि छन्, यसमा काम गरिरहेका छन् होइन, तर संस्थाहरू सधैँ लङ टर्मसम्म रहँदैनन्। संस्थाहरू गएपछि पनि यो संस्थाहरूको सँग भनौँ न, संस्थाहरूबाट प्राप्त भएका ज्ञानहरूलाई अझ संस्थागत गर्दै नगरपालिका आफैले चाहिँ अगाडि बढाउने योजना के राख्नु भएको छ?
हो, राम्रो कुरा। यो अत्यन्तै सपोर्टेड संस्थाहरू केही क्षणलाई गर्छन् वास्तवमा, त्यो एउटा महत्त्वपूर्ण कुरा। तर स्थानीय तहले पनि आफ्नो शाखा विस्तार गरेर नियमगत रूपले अनुलोमन प्रणालीलाई निरन्तरता दिने, कानुन लागू गर्ने, मापदण्ड बनाउने जस्ता कुराहरू अगाडि लैजानुपर्छ। नगरको शुक्लाफाटा नगरपालिकाको पाँचौं नगरसभाले यसपालि भवन आचार संहिता, नक्सा प्रणालीलाई व्यवस्थित गर्ने र अनि सडक मापदण्डलाई प्रभावकारी रूपमा लैजानेका निमित्त एउटा टिम पनि गठन गरेको छ र नियमावली पनि भन्दैछ हामीसँग। यो एमटिएमपीको एउटा नियमावली पनि भन्दैछ। म आग्रह गर्न चाहन्छु, वास्तवमा स्थानीय तह जवाबदेही ढङ्गले कानुनमा रहेर अगाडि बढ्नु पर्दछ। यो भवन आचार संहिता, नक्सा पास प्रणालीलाई व्यवस्थित नै, राजस्वलाई पारदर्शी बनाउने र अझ जनतामुखी बनाउने यो तर्फ नगरपालिका आफै लाग्नुपर्छ, सजग हुनुपर्छ, मैन पावर उत्पादन गर्नुपर्छ, छुट्टै शाखाहरू गर्नुपर्छ। शुक्लाफाटा नगरपालिकामा त कतिपय ठाउँमा हामीले यो पूर्वाधार पनि बनाइसकेका छौँ। म यहाँलाई लाग्ला अहिले एडिबी जस्तो दातृ संस्थाले हाम्रो यो कार्यालयको मुख्य भवन बनाउँदैछ र यसमा चाहिँ यो नक्सा पास प्रणाली शाखा, भवन आचार संहिता शाखा, कर्मचारी छुट्टै रहने पनि व्यवस्था छ। यो ठेकदार पनि आइसकेको छ। यो वर्षभित्र एउटा घर सम्पन्न हुन्छ, भवन सम्पन्न हुन्छ। भवन आचार संहितामै रहेर त्यो भवन बन्दैछ। त्यसैले स्थानीय तहले आफ्नै लगानीमा यस्ता महत्त्वपूर्ण जनतामुखी कार्यक्रमलाई सम्वर्धन संरक्षण गरेर अगाडि लैजानुपर्छ भन्ने म दृष्टिकोण राख्न चाहन्छु।
यसको लागि यहाँले बजेट पनि छुट्टै छुट्याउनु भएको छ, के छ यो भवन संहिता कार्यान्वयन गर्ने?
यहाँ भवन आचार संहिता कार्यान्वयन, तालिम, थपकालीकरण, उत्पादनलाई व्यवस्थित गर्न हामीले 10-12 लाख रुपियाँ यसपालि पनि छुट्याएका छौँ। विभिन्न वडामा छ, नगरमा छ। अब तिहारपछि हामी लागू गर्छौँ यहाँहरू जस्तै विज्ञता बोलाएर। तर यो प्राविधिकहरूलाई पनि दक्षता बनाउनु जरुरी छ।
तालिम
यहाँका ओभरसियर, इन्जिनियर के के उहाँहरूलाई पनि, किनभने धेरै कुराहरू उहाँ काम गर्दा गर्दै पहिलादेखि गर्दै गयो, तर पार्टिकुलरली त्यो भाग चाहिँ छुट्न गयो कि जस्तो मलाई लाग्छ। किनभने यिनीहरूलाई भवन आचार संहिता रटाउनै पर्छ, रटेर उनीहरूले सेवा सुविधा दिन्छन्, प्राविधिक सेवालाई पहुँच, जनताको पहुँचको माध्यम बनाउन सक्छन्। त्यसैले योतर्फ पनि हामीले प्राविधिक शाखालाई पनि नक्सा पास प्रणाली व्यवस्थित गर्ने, राजस्व प्रणालीलाई अझ अग्रगतिमा लैजाने र भवन आचार संहिता अगाडि बढाउने, बाटोको मापदण्ड लागू गर्ने र व्यवस्थित गर्ने योतर्फ हामी लाग्छौँ। केही हदसम्म त हाम्रो प्रगति पनि भएको छ, त्यो ऐनमा ल्याएका छौँ सबैहरूलाई।